3 वर्षअघि 18 घण्टा लोडसेडिङ भोग्न बाध्य नेपाली अहिले त्यो अन्धकारबाट मुक्त भएका छन्। विद्युत अभावमा उद्योग धन्दा नै बन्द गर्ने अवस्थामा पुगेका उद्योगी व्यवसायमा पनि अहिले खुसीको सञ्चार भएको छ। यो सँगै 3 वर्षअघि घाटामा रहँदै आएको प्राधिकरण अहिले भने अर्बौं नाफा कमाउन सफल भएको छ। प्राधिकरणको नेतृत्व सम्हाल्न आएका कुलमानकै व्यवस्थापकीय क्षमताले अहिले विद्युत प्राधिकरण उत्कृष्ट संस्थानको रूपमा अगाडि आएको छ। नेपाल विद्युत प्राधिकरणले गएको आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपैयाँ नाफा गरेको छ। 2073 भदौमा कुलमान घिसिङ कार्यकारी निर्देशकका रूपमा प्राधिकरणमा प्रवेश गर्दा वार्षिक 8 अर्ब 89 करोड घाटामा रहेको संस्था 3 वर्षमै चमत्कारिक सफलता हासिल गर्न सफल भयो। नेपाल विद्युत प्राधिकरणको आफ्नो स्थापनाको 34औं वार्षिक उत्सवका अवसरमा राजधानीमा आयोजना गरिएको कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्राधिकरणले आफ्नो उत्कृष्ट उपलब्धि देखाएको बताए। उनले अब प्राधिकरणको यात्रा सधैँ एक नम्बरको हुने दावी गरे।
यस अर्थमा एकातिर चाहिँ हामी अर्थ मन्त्रालयको वार्षिक लक्ष्यबाट हेर्दा लक्ष्य पुरा हुन सकेन, तर हाम्रो नियमित विद्युत सप्लाईले गर्दा होल राष्ट्रिय अर्थतन्त्रमा योगदान गरेको छ, आयात प्रतिस्थापन भएको छ र हामी चाहिँ बिस्तारै चाहिँ ऊर्जा, विद्युतीय ऊर्जामा चाहिँ हामी आत्मनिर्भरतातिर गएका छौँ। यो रूपले नेपाल विद्युत प्राधिकरणको ओभरअल चाहिँ योगदान रहेको छ र यसमा आगामी वर्षमा पनि हामी कि चाहिँ सरकारको प्रधानमन्त्रीको निर्देशन, मन्त्रालयको तदारुकता, कार्यकारी निर्देशकदेखि होल नेपाल विद्युत प्राधिकरणको परिवारले गर्ने प्रयत्नले समग्र देशको अर्थतन्त्रलाई हामी गतिशील बनाउने महत्त्वपूर्ण योगदान दिने हाम्रो भूमिका रहनेछ।
प्राधिकरणले अन्धकार युगबाट देशलाई उज्यालो युगमा प्रवेश गराएको छ। यति मात्र नभएर अहिले विद्युत उत्पादन, प्रसारण, वितरण तथा विद्युत निर्यातमा समेत अगाडि बढिरहेको छ। विद्युत प्राधिकरणले चुहावट नियन्त्रण गरेर राम्रो नाफा दिन सफल भएको छ। प्राधिकरणमा कुलमानको आगमनसँगै लोडसेडिङको अन्त्यका साथै 3 वर्षमा राम्रो आम्दानी समेत गर्न सफल भएको छ।
प्राधिकरणले आर्थिक वर्ष 75-76मा रु 7 अरब 20 करोड मुनाफा आर्जन गर्न सफल भएको छ। चुहावट न्यूनीकरण गर्ने कार्यलाई सशक्त रूपमा अगाडि बढाएको कारण गत वर्ष विद्युत चुहावट इतिहासमै कम अर्थात् 15.32%मा ल्याउन प्राधिकरण सफल भएको छ।
कुलमानले प्राधिकरणमा जिम्मेवारी लिएको पहिलो वर्षमै 1.5 अर्ब, दोस्रोमा करिब 3 अर्ब रुपैयाँ र अहिले 7 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाएको छ। यसबाट के देखिन्छ भने कुशल व्यवस्थापनदेखि चुहावटमा गरिएको नियन्त्रणले एउटा रुग्ण संस्था पनि छोटो समयमै अब्बल बन्न सक्छ। क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।